प्रस्तुत छ विक्रम सम्वत 2083 साल श्रावण 6 गते बुधबारको दैनिक राशिफल। श्रावण 6 गते बुधबारको दिन यो दुईवटा राशिका लागि अत्यन्तै अप्ठ्यारो स्थिति रहन सक्छ, अलिकति सतर्क रहनुपर्ने देखिन्छ। ती दुईवटा राशि कुन कुन हुन् र बाँकी रहेका मेषदेखि मीनसम्मका 12वटा राशिहरूका लागि आजको दिन के कस्तो रहेको छ सम्पूर्ण चर्चा परिचर्चा गर्नेछौँ। प्रत्येक राशिको अन्तिममा शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल र आजको दिनमा गर्नुपर्ने विशेष उपाय प्रत्येक राशिका लागि छुट्टा छुट्टै बताउनेछौँ। धन, स्वास्थ्य, शिक्षा, प्रेम, भाग्य, करियर सबै कुरा समेट्नेछौँ। तपाईँले आफ्नो राशिफल पुरा हेरेर पुरा सुनेर कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र आज पहिलोपटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक दुईजना साथीलाई अवश्यमेव सेयर गरिदिनु होला। र हामीले भिडियोको सुरुमा आजको पञ्चाङ्ग, दिनभरिको शुभ अशुभ समय, तिथिमिति पञ्चाङ्ग सबै कुराहरू बताउनेछौँ, जहाँ तपाईँले आफ्नो चाहिँ आजको दिन कस्तो छ भनेर जान्न सक्नुहुनेछ। भन्दै यदि तपाईँ मसँग पर्सनली भेट हुन चाहनुहुन्छ, चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईँले मलाई काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुन्छ भने काठमाडौँभन्दा बाहिर वाट्सएप भाइबरको माध्यमबाट तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। आजका दुई सावधान रहनुपर्ने राशि विशेष गरेर वृश्चिक राशि तथा मीन राशि रहेका छन्। अब यो वृश्चिक राशि र मीन राशिलाई अलिकति सतर्क रहनुपर्नेछ। यिनीहरूलाई चाहिँ आज सतर्क रहनुपर्ने कुराहरू के हुन्, किन अप्ठ्यारो छ भन्ने विषयमा चाहिँ हामीहरूले पूर्ण रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। त्यसभन्दा पहिला आजको पञ्चाङ्ग। 2083 साल श्रावण 6 गते बुधबार, तदनुसार सन् 2026 जुलाई 22 तारिक बुधाष्टमी व्रत, अष्टमी व्रत, गोरखकाली पूजा पर्न गएको छ। रौद्र नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, आषाढ शुक्ल पक्षको अष्टमी तिथि बिहान 7:48 जाँदासम्म, तत्पश्चात नवमी तिथि लाग्नेछ। स्वाति नक्षत्र, साध्य योग, बवकरण। आनन्दादि योगमा धुम्र योग रहेको छ भने आज चन्द्रमा तुला राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार बिहान 5:22 जाँदा सूर्योदय हुनेछ भने सूर्यास्त बेलुका 6:57 जाँदा हुनेछ। आजको दिनभरिको शुभ अशुभ समय पहिला अभिजित मुहुर्त 11:42बाट दिउँसो 12:37 जाँदासम्म अभिजित मुहुर्त रहेको छ भने बिहान सूर्योदय भएदेखि 7:03 जाँदासम्म लाभ बेला रहेको छ। 7:03बाट बिहान 8:45 जाँदासम्म अमृत बेला रहेको छ भने बिहान 10:27बाट 12:10 जाँदासम्म शुभ समय रहेको छ। 3:34बाट दिउँसो 5:16 जाँदासम्म चर बेला रहेको छ भने 5:16बाट सूर्यास्तसम्म लाभ बेला रहेको छ। दिउँसो 12:10बाट 1:52 जाँदासम्म भने राहुकाल रहेको छ। यो राहुकाल अत्यन्तै अप्ठ्यारो, नराम्रो भनेर भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। शुभ समयमा गरेको कामले शुभ फल र अशुभ समयमा गरेको कामले अशुभ फल प्रदान गर्दछ। त्यो त तपाईँ हामी सबैलाई थाहा छ, त्यसैले गर्नुहोला। सबैको दिन शुभ होस्। आज जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना छ। आज तपाईँले आँटेको काम, तपाईँले आँटे ताकेको कुरामा सफलता मिलोस् भन्ने यो शुभकामनासँगै आउनुहोस्, सबैभन्दा पहिला सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन मिश्रित तर सकारात्मक रहने देखिन्छ। व्यापारमा साझेदारी र आर्थिक पक्षमा नयाँ अवसरहरू मिल्नेछन्, तर हतारमा लगानी नगर्नुहोला। करियर र जागिरमा सहकर्मीहरूको सहयोगले रोकिएका काम बन्नेछन्। विद्यार्थीवर्गका लागि रचनात्मक र पठन पाठनमा ध्यान केन्द्रित हुने समय छ। पारिवारिक र प्रेम सम्बन्धमा मधुरता छाउनेछ भने घर बाहिर वा विदेशमा बस्नेहरूका लागि आजको दिन विशेष फलदायी रहनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ, तर यात्रा गर्दा सावधानी अपनाउनुहोला। कृषि, पशुपालन र खेलकुद क्षेत्रमा मध्यम सफलता मिल्नेछ। गीत सङ्गीत, राजनीति तथा सामाजिक क्षेत्रमा लागेका व्यक्तिहरूको मान प्रतिष्ठा बढ्नेछ। गृहिणीहरूका लागि घरको वातावरण सुखद र व्यस्त रहनेछ। आजको दिन हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी मङ्गल, शुभ रङ रहेको छ हल्का सेतो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता रहनुभएको छ माता सरस्वती। आज तपाईँले सरस्वतीको मन्त्र ओम सरस्वतै नमः मन्त्रको जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज गरिब वा असहाय व्यक्तिलाई केही चिज वस्तुको दान गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन छैटौँ भावमा चन्द्रमा रहने हुनाले प्रतिस्पर्धामा विजय र ऋण रोगबाट मुक्ति मिल्ने विशेष योग छ। समग्रमा आजको दिन ऊर्जावान र शत्रु परास्त हुने खालको रहेको छ। व्यवसाय र आर्थिक पक्ष सुदृढ हुनेछ। रोकिएको धन उठ्न सक्छ, तर नयाँ लगानीमा जोखिम नलिनुहोला। करियर र जागिरमा उच्च अधिकारीबाट प्रशंसा मिल्नेछ। विद्यार्थीहरूका लागि आजको दिन कडा मेहनतपछि राम्रो नतिजा ल्याउने समय छ। प्रेम र पारिवारिक सम्बन्धमा सानातिना मतभेद देखिए पनि संवादबाट हल हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ। पुराना रोगबाट राहत मिल्न सक्छ। यात्रा फलदायी रहनेछ। कृषि तथा पशुपालन क्षेत्रमा मध्यम लाभ मिल्नेछ भने खेलकुद र प्रतिस्पर्धात्मक क्षेत्रमा लागेकाहरूका लागि आजको दिन उत्कृष्ट रहनेछ। गीत, सङ्गीत, राजनीति र सामाजिक क्षेत्रका व्यक्तिहरूले आफ्नो प्रभाव बढाउन सक्नेछन्। घरमा बस्ने गृहिणीहरूका लागि आज कार्यव्यस्तता बढे पनि मानसिक सन्तोष मिल्नेछ। घर बाहिर वा परदेशमा रहनेहरूका लागि रोजगारका नयाँ अवसर सिर्जना हुन सक्ने देखिन्छ। आजको दिनमा तपाईहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी शुक्र ग्रह, शुभ रङ निलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता रहनु भएको छ भैरव। ओम भैरवाय नमः मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। आज चराचुरुङ्गीलाई चारो अन्न हालेर अगाडि बढ्दा तपाईँका बाधा अडचनहरू हट्नेछन् र काममा सफलता मिल्नेछ। आज तपाईँलाई भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट पाँचौं भावमा गोचर गर्नेछन्, जसले गर्दा बौद्धिक प्रगति र सन्तुष्टि मिल्ने विशेष योग छ। समग्रमा आजको दिन सृजनात्मक र उत्साहजनक रहनेछ। व्यापार, व्यवसाय र आर्थिक पक्ष बलियो रहनेछ। विशेष गरी बौद्धिक वा परामर्शमूलक कार्यबाट राम्रो आम्दानी हुनेछ। सेयर बजार वा नयाँ लगानीमा सोच विचार गरेर अगाडि बढ्दा फाइदा मिल्नेछ। करियर र जागिरमा नयाँ जिम्मेवारी वा पदोन्नतिको अवसर मिल्न सक्छ। विद्यार्थीवर्गका लागि पठन पाठन र नयाँ कुरा सिक्नका लागि आजको दिन अत्यन्तै उत्कृष्ट र फलदायी रहनेछ। प्रेम सम्बन्धमा निकटता आउनेछ भने पारिवारिक जीवन सुखद र सौहार्दपूर्ण रहनेछ। स्वास्थ्य राम्रो रहनेछ। मानसिक रूपमा ऊर्जावान महसुस गर्नुहुनेछ। यात्रा रमाइलो र उद्देश्यमूलक हुनेछ। कृषि तथा पशुपालन क्षेत्रमा सामान्य लाभ मिल्नेछ भने खेलकुद क्षेत्रका व्यक्तिहरूले आफ्नो प्रतिभा देखाउने एउटा विशेष अवसर तपाईँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरेर आजको दिन तपाईँहरूले मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरूले प्रशंसा बटुल्न सक्नुहुनेछ। घरमा बस्ने गृहिणीहरूका लागि सन्तान सुख र पारिवारिक खुसी मिल्ने समय छ। घरभन्दा बाहिर वा परदेशमा बस्नेहरूका लागि आजको दिन नयाँ सम्पर्क र योजना बनाउन सफल हुनुहुनेछ। आजको दिनमा हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी बुध ग्रह, शुभ रङ खरानी रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेवता गणेश। ओम श्री गणेशाय नमः मन्त्रको जप गर्नुहोला। गणेश भगवानलाई दुबो चढाउनुहोला अथवा हरियो सागसब्जी कुनै दिनदुखी गरिबलाई दिनुहोला, राम्रो हुनेछ। आज तपाईँलाई भाग्यको 85% भाग्यबल रहेको छ। त्यस्तै गरेर अब पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट चौथो भावमा रहने हुनाले सुख सुविधा र मानसिक शान्ति केही हदसम्म बढ्ने देखिन्छ। समग्रमा आजको दिन सुखद र भौतिक सुख प्राप्त हुने खालको रहेको छ। व्यापार व्यवसायमा राम्रो नाफा मिल्नेछ। विशेष गरी जग्गा जमिन वा सवारी साधनसँग सम्बन्धित काममा लाभ हुनेछ। दीर्घकालीन लगानीका लागि आजको दिन उपयुक्त छ। करियर र जागिरमा उच्च अधिकारी र सहकर्मीको पूर्ण सहयोग मिल्नेछ। विद्यार्थी वर्गका लागि पढाइमा ध्यान एकाग्र गर्न केही कडा मेहनत गर्नुपर्ने हुन सक्छ, तर नतिजा सकारात्मक आउनेछ। पारिवारिक जीवन सुखमय रहनेछ भने प्रेम सम्बन्धमा सामिप्यता बढ्नेछ। स्वास्थ्यमा केही मौसमी समस्या वा छातीको संवेदनशीलता देखिन सक्छ। खानपानमा ध्यान दिनुहोला। छोटो दूरीको यात्रा फलदायी रहनेछ। कृषि तथा पशुपालन क्षेत्रमा राम्रो आम्दानी हुनेछ। खेलकुद र कला क्षेत्रका व्यक्तिहरूले प्रशंसा बटुल्नेछन्। गीत सङ्गीत, राजनीति तथा सामाजिक क्षेत्रमा तपाईँको प्रभाव र मान प्रतिष्ठा बढ्नेछ। घरमा बस्ने गृहिणीहरूका लागि सुख सुविधाका साधन थपिने र सन्तुष्टि मिल्ने समय छ। घर बाहिर वा परदेशमा बस्नेहरूलाई मातृभूमि वा परिवारको सम्झनाले सताउन सक्छ, तर काममा भने प्रगति हुनेछ। आजको दिन तपाईँहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो रङ, घिउ रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेवता सोमदेव। ओम सोम सोमाय नमः मन्त्रको जप गर्नुहोला। आज शिवलिङ्गमा सफा जल, गङ्गाजल काँचो दुध चढाउनुहोला, दिन अझै शुभ हुनेछ। आज तपाईलाई भाग्यको 80% भाग्यबल रहेको छ। अब पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट तेस्रो भावमा गोचर गर्नेछन्, जहाँ पराक्रम, उत्साह र भाइ साथीभाइको सहयोग यहाँबाट बढ्ने देखिन्छ। समग्रमा आजको दिन ऊर्जावान र साहसिक र नयाँ कार्यको थालनीका लागि उत्कृष्ट रहनेछ। व्यापार व्यवसायमा नयाँ सम्झौता हुन सक्छन्। आर्थिक पक्ष सुदृढ बन्नेछ। लगानीका लागि आजको दिन अनुकूल छ। विशेष गरी सञ्चार वा यात्रासँग सम्बन्धित क्षेत्रमा राम्रो लाभ मिल्नेछ। करियर र जागिरमा तपाईँको निर्णय क्षमताको प्रशंसा हुनेछ, जसले पदोन्नतिको मार्ग खोल्न सक्छ। विद्यार्थीवर्गका लागि प्रतिस्पर्धात्मक परीक्षा र अध्ययनमा सफलता मिल्नेछ। पारिवारिक जीवनमा मेलमिलाप रहनेछ भने प्रेम सम्बन्धमा नयाँ ऊर्जा र निकटता थपिनेछ। स्वास्थ्य राम्रो हुनेछ। शरीरमा नयाँ स्फूर्ति महसुस हुनेछ। छोटो तथा फलदायी यात्राको योग छ। कृषि तथा पशुपालन क्षेत्रमा गरिएको मेहनतले राम्रो प्रतिफल दिनेछ। खेलकुद क्षेत्रका व्यक्तिहरूले आफ्नो क्षमता प्रदर्शन गरी विजय हासिल गर्नेछन्। गीत सङ्गीत, राजनीति तथा सामाजिक क्षेत्रमा लागेकाहरूका लागि आजको दिन लोकप्रियता र नेतृत्वदायी भूमिका दिलाउने खालको छ। घरमा बस्ने गृहिणीहरूका लागि आजको दिन सम्बन्धहरूमा मिठास ल्याउने र बन्दै गरेका कामले सन्तुष्टि दिनेछ। घर बाहिर वा परदेशमा बस्नेहरूका लागि नयाँ सम्पर्क र अवसरहरू हात लाग्नेछन्। आजको दिन तपाईहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी सूर्य, शुभ रङ तामाको जस्तो रङ हैन, ताम्र रङ, शुभ दिशा पूर्व, इष्टदेवता रहनु भएको छ भगवान श्रीराम। ओम रामचन्द्राय नमः यो मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला र उदाउँदै गरेको सूर्यलाई तामाको भाँडोबाट जल चढाउनुहोला। सूर्यको मन्त्र जप गर्नुहोला। घृणी सूर्याय रामको मन्त्र जप गर्नुहोला। आज तपाईलाई भाग्यको 82% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट दोस्रो भाव धन बाणी कुटुम्बको भावमा चन्द्रमा छ, जसले गर्दा तपाईँलाई आज धन लाभ हुनेछ। तपाईँको बोलीको प्रभाव बढ्नेछ। समग्रमा आजको दिन आर्थिक उन्नति र पारिवारिक सुखका दृष्टिकोणले उत्कृष्ट रहनेछ। व्यापार व्यवसाय र आर्थिक पक्ष निकै बलियो बन्नेछ। रोकिएको धन हात लाग्न सक्छ। नयाँ लगानीका लागि समय उपयुक्त छ, तर बोलीमा मधुरता राख्नुहोला। करियर र जागिरमा नयाँ अवसर मिल्नेछ। तपाईँको कामको मूल्याङ्कन हुनेछ। विद्यार्थी वर्गका लागि पठन पाठनमा मन जानेछ। विशेष गरी वाणी वा व्यवस्थापन क्षेत्रका विद्यार्थीलाई बढी लाभ हुनेछ। पारिवारिक जीवन र प्रेम सम्बन्धमा सामिप्यता बन्नेछ। घरमा माङ्गलिक कार्यको चर्चा हुन सक्छ। स्वास्थ्य राम्रो रहनेछ, तर खानपानमा अलिकति सतर्कता अपनाउनुहोला। आर्थिक प्रयोजनका लागि गरिने यात्रा सफल हुनेछ। कृषि तथा पशुपालन क्षेत्रमा राम्रो आम्दानी र प्रगति हुनेछ। खेलकुद क्षेत्रमा लागेकाहरूका लागि मेहनत अनुसारको फल मिल्नेछ। गीत सङ्गीत, राजनीति र सामाजिक क्षेत्रमा तपाईँको तार्किक क्षमताको प्रशंसा हुनेछ। नयाँ जिम्मेवारी मिल्न सक्छ। गृहिणीहरूका लागि आजको दिन बचत बढ्ने र पारिवारिक सन्तुष्टि मिल्ने समय छ। घर बाहिर वा परदेशमा बस्नेहरूका लागि धनार्जनका नयाँ बाटोहरू खुल्नेछन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी बुध, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। इष्टदेवता रहनु भएको छ भगवान विष्णु। विष्णुको मन्त्र ओम नमो भगवते वासुदेवाय यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भगवान विष्णु माता लक्ष्मीजीको मन्दिरमा गएर कपुर वा घिउको दियो बालिदिनु होला, एकदम राम्रो हुनेछ। आज भाग्यको 88% भाग्यबल रहेको छ। अब भने पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको आफ्नै राशि लग्नमा रहेको छ, जसले गर्दाखेरि तपाईँको आत्मविश्वास र व्यक्तित्वमा निखारता आउने देखिन्छ। चन्द्रमा प्रथम भावमा रहेकाले मानसिक रूपमा नयाँ ऊर्जा महसुस हुनेछ र मान सम्मान तपाईँको एकदम बढ्ने देखिन्छ। व्यापार व्यवसाय र आर्थिक पक्ष सुदृढ रहनेछ। साझेदारीका कामबाट विशेष लाभ मिल्नेछ, तर स्वाति नक्षत्रको प्रभावले गर्दा लगानी गर्दा हतार नगरी कागजी प्रक्रिया पुर्याउनुहोला। करियर र जागिरका मामलामा नयाँ अवसर मिल्नेछन्। पदोन्नतिको ढोका खुल्न सक्ने देखिन्छ। विद्यार्थीवर्गका लागि एकाग्रता बढ्नेछ। उच्च शिक्षा अध्ययन गर्नेहरूका लागि आजको दिन धेरै अनुकूल छ। प्रेम र पारिवारिक सम्बन्धमा मधुरता छाउनेछ। जीवनसाथीको पूर्ण सहयोग मिल्नेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ, तर हल्का टाउको दुखाइ वा आँखामा थकान हुन सक्छ। यात्रा फलदायी र आनन्दमय हुनेछ। कृषि तथा पशुपालन क्षेत्रमा आधुनिक प्रविधिको प्रयोग गर्दा फाइदा पुग्नेछ। खेलकुद र प्रतिस्पर्धामा वर्चस्व कायम रहनेछ। गीत सङ्गीत, कला, राजनीति तथा सामाजिक क्षेत्रमा लागेका व्यक्तिहरूको लोकप्रियता चुलिनेछ। घरमा बस्ने गृहिणीहरूका लागि आजको दिन सृजनात्मक र सुखद रहनेछ भने घर बाहिर वा परदेशमा बस्ने तुला राशिका व्यक्तिहरूलाई नयाँ सम्झौता र प्रगति हासिल हुने योग बनेको छ।
आजको दिनमा हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी शुक्र ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। आजका इष्टदेवता माता भद्रकाली। ओम भद्रकाल्यै नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। माता दुर्गाको मन्दिरमा कपुर वा सेता फुलहरू चढाइदिनु होला, तपाईँका बाधाहरू हट्नेछन्। चामल थोरै धेरै दान गर्नुहोला। आज भाग्यको 84% भाग्यबल रहेको छ। अब पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा 12औं भावमा छ। 12औंको चन्द्रमा, जसले गर्दाखेरि दिन अलिकति मिश्रित, फलदायी र खर्चिलो हुन सक्छ। त्यसैले आज खर्च पर्चमा अलिकति कन्ट्रोल गर्नुपर्छ। अनावश्यक खर्च बढ्न सक्ने भएकाले आर्थिक मामिलामा विशेष ध्यान आकर्षण गराउनु उपयुक्त देखिन्छ। व्यापार व्यवसायमा सामान्य लाभ भए पनि ठुलो लगानी, नयाँ लगानी चाहिँ आज गर्न अलि जोखिमपूर्ण हुन्छ कि, त्यसैले नगर्नुहोला। करियर र जागिरमा कामको चाप बढ्नेछ। सहकर्मीहरूसँग अनावश्यक विवादबाट बच्नुहोला। विद्यार्थीवर्गका लागि पठन पाठनमा ध्यान केन्द्रित गर्न चुनौती आउनेछन्। परीक्षा प्रतिस्पर्धामा धेरै चुनौती रहनेछन्। एकान्तमा बसेर पढ्न आज चाहिँ ठिक हुनेछ। पारिवारिक र प्रेम सम्बन्धमा असमझदारी बढ्न नदिन बोलीमा अलिकति लगाम लगाउनुहोला। स्वास्थ्यमा अलिकति गडबडी हुन सक्छ। आँखाका समस्याहरू, खुट्टाका समस्याहरू, अनिद्रा अनेक कुराहरू हुन सक्छन्। अल्छीपना लाग्न सक्छ। लामो दूरीको यात्रा, वैदेशिक यात्रा अलिअलि फलदायी पनि हुने देखिन्छ। कृषि तथा पशुपालन क्षेत्रमा मध्यम सुधार हुनेछ। खेल क्षेत्रमा धैर्यता राख्नुपर्ने देखिन्छ। गीत सङ्गीत, राजनीति, सामाजिक क्षेत्रमा हुने महानुभावहरूका लागि आज विरोधीहरू सक्रिय हुनेछन्, सचेत रहनुहोला। घरमा बस्ने गृहिणीहरूका लागि आजको दिन घरियासी खर्च र जिम्मेवारीमा व्यस्तता ल्याउनेछ। घर बाहिर वा परदेशमा बस्नेहरूका लागि भने आजको दिन विशेष लाभ र नयाँ अवसर मिल्ने योग छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी मङ्गल, शुभ रङ गाढा रातो मरुन, शुभ दिशा दक्षिण, इष्टदेवता हनुमान। हम हनुमते नमः मन्त्रको जप गर्नुहोला धेरैभन्दा धेरै र हनुमान चालिसाको पाठ गर्नुहोला। हनुमानको मन्दिरमा गएर दियो बालिदिनु होला, एकदम राम्रो हुनेछ। आज भाग्यको 65% भाग्यबल रहेको छ। आजको अलिकति सतर्क रहनुपर्ने पहिलो राशि वृश्चिक राशि रहेको छ। विभिन्न कुराका अलिकति अशुभ समाचारले तपाईँलाई चिन्तित गराउन सक्छ, ख्याल गर्नुहोला। अब पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट 11औं भावमा गोचर गर्ने हुनाले अत्यन्तै शुभ, आजको दिन उन्नतिदायक र लक्ष्मी कृपा मिल्ने विशेष योग बनेको छ। समग्रमा आजको दिन आम्दानीका नयाँ स्रोतहरू पहिल्याउने र सफलता हात पार्ने खालको रहनेछ। व्यापार व्यवसाय र आर्थिक पक्ष निकै सुदृढ बन्नेछ। पुराना लगानीबाट सोचेभन्दा धेरै राम्रो प्रतिफल मिल्नेछ। नयाँ क्षेत्रमा लगानी गर्न आजको दिन उत्तम छ। करियर र जागिरमा उच्च पद वा नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। विद्यार्थीवर्गका लागि पठन पाठनमा अभूतपूर्व सफलता र छात्रवृत्ति जस्ता अवसर मिल्ने समय छ। पारिवारिक जीवन हर्षोल्लासमय रहनेछ। प्रेम सम्बन्धमा सामिप्यता बढ्नुका साथै विवाहको कुरा अघि बढ्न सक्छ। स्वास्थ्य बलियो रहनेछ। पुराना रोगबाट मुक्ति मिल्नेछ। लामो वा छोटो दूरीको यात्रा लाभदायक रहनेछ। कृषि तथा पशुपालन क्षेत्रमा बम्पर आम्दानी र स्तरोन्नति हुने देखिन्छ। खेलकुद क्षेत्रका व्यक्तिहरूले नयाँ कृतिमान कायम गर्न सक्नेछन्। गीत सङ्गीत, राजनीति तथा सामाजिक क्षेत्रमा तपाईँको लोकप्रियता चुलिनेछ। समाजमा उच्च स्थान मिल्नेछ। घरमा बस्ने गृहिणीहरूका लागि आजको दिन सुख सुविधा, गहना वा भौतिक साधन जोडिने समय छ। घर बाहिर वा परदेशमा बस्नेहरूका लागि आजको दिन वैदेशिक काम सुचारू हुने र धनलाभ हुने योग बनेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी बृहस्पति, शुभ रङ सुनौलो रङ, गोल्डेन रङ, शुभ दिशा दक्षिण, इष्टदेवता नारायण। ओम नमो नारायणाय मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला र आज गाईलाई हरियो घाँस वा रोटी खुवाउनुहोला। रोकिएका काम तुरुन्तै बन्नेछन्। आज तपाईँलाई भाग्यको 92% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा दशम भावमा गोचर गर्दैछन्। दशौं भाव कर्मक्षेत्रको भाव, त्यसले गर्दाखेरि आज तपाईँलाई कर्मक्षेत्रमा ठुलो सफलता र प्रतिष्ठा मिल्ने विशेष योग छ। समग्रमा आजको दिन कार्यसिद्धि र उन्नतिदायक रहनेछ। व्यापार व्यवसाय र आर्थिक पक्ष निकै बलियो बन्नेछ। नयाँ सम्झौता वा साझेदारीबाट राम्रो आम्दानी हुनेछ। दीर्घकालीन लगानीका लागि आजको दिन उत्तम छ। करियर र जागिरमा पदोन्नति वा नयाँ रोजगारीको अवसर मिल्न सक्छ। कार्यस्थलमा तपाईँको प्रभाव बढ्नेछ। विद्यार्थी वर्गका लागि पठन पाठनमा सफलता र प्रतिस्पर्धात्मक परीक्षामा सकारात्मक नतिजा आउने समय छ। पारिवारिक जीवन सुखद रहनेछ भने प्रेम सम्बन्धमा आपसी विश्वास र आदर भाव बढ्नेछ। स्वास्थ्य बलियो ऊर्जावान रहनेछ।
व्यापारिक वा रोजगारीका सिलसिलामा गरिने यात्रा सफल हुनेछन्। कृषि तथा पशुपालन क्षेत्रमा आधुनिक प्रविधि अपनाउँदा ठूलो लाभ मिल्नेछ। खेलकुदका क्षेत्रमा व्यक्तिहरूले आफ्नो प्रतिभा देखाएर सम्मान पाउनेछन्। गीत सङ्गीत, राजनीति तथा सामाजिक क्षेत्रमा तपाईँको निर्णयको सर्वत्र प्रशंसा हुनेछ र नयाँ नेतृत्वदायी भूमिका मिल्न सक्छ। घरमा बस्ने गृहिणीहरूका लागि आजको दिन घरको व्यवस्थापन र सुख सुविधा थप्नमा चाहिँ तपाईँको दिन व्यतीत हुनेछ। घर बाहिर परदेशमा बस्नेहरूका लागि नयाँ व्यावसायिक सफलता मिल्ने योग छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 10, राशि स्वामी शनिदेव, शुभ रङ बैजनी निलो रङ, शुभ दिशा दक्षिण दिशा, इष्ट देवता पशुपतिनाथ। ओम पशुपतिनाथाय नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज बाबा पशुपतिनाथको हो मन्त्र जप गर्नुहोला, यही नै तपाईँका लागि सबभन्दा राम्रो कुरा हुनेछ। र शिवलिङ्गमा जल चढाउँदा अलिकति कालो तिल मिसाएर जल चढाउनु होला, राम्रो हुन्छ। आज भाग्यको 87% भाग्यबल रहेको छ। अब पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट नवौं भावमा रहेको छ, जसले तपाईँलाई आज भाग्यवृद्धि हुने सङ्केत गरेको छ। धार्मिक यात्रा हुने सङ्केत गरेको छ। धर्मप्रति तपाईँको झुकाव बढ्नेछ। समग्रमा आजको दिन रोकिँदै आएका अधुरा कामहरू भाग्यको साथले स्वतः बन्नेछन्। व्यापार व्यवसाय र आर्थिक पक्ष सन्तोषजनक रहनेछ। नयाँ क्षेत्रमा लगानी गर्नका लागि आजको दिन शुभ छ, जसले भविष्यमा राम्रो प्रतिफल दिनेछ। करियर र जागिरमा सरुवा वा अनुकूल परिवर्तनको सम्भावना छ। वरिष्ठ अधिकारीहरूको पूर्ण सहयोग मिल्नेछ। विद्यार्थी वर्गका लागि पठन पाठनमा रुचि बढ्नुका साथै उच्च शिक्षा वा विदेश अध्ययनको प्रयास सफल हुनेछ। पारिवारिक जीवन सुखमय रहनेछ र प्रेम सम्बन्धमा एकअर्काप्रतिको विश्वास झन प्रगाढ बन्नेछ। स्वास्थ्य राम्रो रहनेछ। मानसिक रूपमा शान्ति र ऊर्जा महसुस हुनेछ। धार्मिक वा लामो दूरीको यात्रा फलदायी रहनेछन्। कृषि तथा पशुपालन क्षेत्रमा गरिएको मेहनतले सोचे जस्तै लाभ दिनेछ। खेलकुद क्षेत्रमा लागेकाहरूका लागि नयाँ अवसर र सफलता मिल्ने योग छ। गीत सङ्गीत, राजनीति तथा सामाजिक क्षेत्रमा तपाईँको बौद्धिक क्षमताको कदर हुनेछ र मान सम्मान बढ्नेछ। घरमा बस्ने गृहिणीहरूका लागि आजको दिन पूजापाठ र आध्यात्मिक कार्यमा बित्नेछ भने घर बाहिर वा परदेशमा बस्नेहरूका लागि नयाँ ढोकाहरू खुल्नेछन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी शनिदेव, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेवता हनुमान। आज हनुमानको मन्त्र हम हनुमते मन्त्र हम हनुमते नमः धेरैभन्दा धेरै जप गर्नुहोला। कुनै पनि मन्दिरको दर्शन गरी मन्दिरमा गएर कपुरको दान गरिदिनु होला। भाग्यबल झन बलियो हुनेछ। आज तपाईँलाई भाग्यको 89% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट आठौँ भावमा छ। अष्टमको चन्द्रमालाई अलिकति नराम्रो भनिन्छ, त्यसैले मीन राशि आज अलि सतर्क रहनुपर्ने मिश्रित फलदायी दिन हो। आजको दोस्रो सतर्क रहनुपर्ने अलिकति अशुभ रहेको मीन राशि हो। आकस्मिक चुनौतीहरू आज तपाईँलाई धेरै आउन सक्छन्। सोच विचार गरेर मात्रै निर्णय लिनुहोला, नआत्तिनुहोला। व्यापार व्यवसाय र आर्थिक पक्षमा उतार चढाव आउन सक्छ, त्यसैले आज ठुलो लगानी नगर्नु नै बुद्धिमानी हुनेछ। करियर र जागिरमा कामको चाप बढ्नेछ। कार्यस्थलमा वरिष्ठ अधिकारीहरूसँग, आफूभन्दा अग्रज व्यक्तिहरूसँग वादविवाद हुन सक्छ, वादविवादमा नपर्नुहोला। विद्यार्थीवर्गका लागि पठन पाठनमा केही अल्मल्याउने तत्त्वहरू सक्रिय हुन सक्छन्। पठन पाठनमा ध्यान केन्द्रित गर्न गाह्रो हुन्छ। आज धेरै कडा मेहनत गर्नुपर्ने हुन्छ। पारिवारिक र प्रेम सम्बन्धमा ससाना कुरामा मनमुटाव हुन नदिन बाणी र क्रोधमा नियन्त्रण राख्नुहोला। स्वास्थ्यमा केही कमजोरी वा पेट सम्बन्धी समस्या देखिन सक्छ। खानपानमा सजग रहनुहोला। यात्रा गर्दा विशेष सावधानी अपनाउनुहोला। सम्भव भएसम्म आज यात्रै नगर्नुहोला। यात्रा कहीँ छ भने टारिदिनुहोस्, नगर्नुहोस्। यात्रा गर्नु पर्यो भने पनि आफ्नो सामान वस्तुहरू एकदम ख्याल गर्नुहोला, चोरी हुने हराउने होला। कृषि तथा पशुपालन क्षेत्रमा सामान्य सुधार हुनेछ। खेलकुद क्षेत्रमा व्यक्तिहरूले चोटपटकबाट जोगिनु आवश्यक छ। गीत सङ्गीत, राजनीति र सामाजिक क्षेत्रमा विरोधीहरूले खुट्टा तान्न सक्छन्, सचेत रहनुहोला। गृहिणीहरूका लागि आज घरेसी कामको चाप र मानसिक थकान महसुस हुनेछ। घर बाहिर परदेशमा बस्नेहरूका लागि आज मेहनत गरे अनुसारको सकारात्मक नतिजा मिल्ने योग छ, तर अलि धेरै दुःख हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी बृहस्पति, शुभ रङ सुन्तले रङ, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिव। ओम नमः शिवाय मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। शिवलिङ्गमा अलिकति नटुक्रिएका चामलका अक्षता चढाइदिनु होला। भोका व्यक्तिलाई अन्नदान गर्नुहोला, एकदम राम्रो हुनेछ। आज भाग्यको 55% भाग्यबल रहेको छ।
समादरणीय श्रद्धालु भक्तजनहरू, मेष राशिदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै राशिफल प्रस्तुत गरेँ। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र यदि मसँग भेट्न चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ भने भेट्न चाहने जनले काठमाडौँमा र भेट्न सम्भव नहुने जनहरूले देश विदेशको कुनै पनि ठाउँबाट वाट्सएप भाइबरमा जोडिएर लाभ लिन सक्नुहुन्छ। वाट्सएप नम्बर स्क्रिनमा राखिएको छ 9821502108, 9821502108 भन्दै अहिले बिदा हुन्छु। जय होस्, मङ्गल होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। सबैजना खुसी होऊन्, सबैजना खुसी होऊन्। जय होस्।